Good morning everyone. म चाहिँ आज तारेको यात्रा छ है, बागलुङ हिँडेर आयो। चितवन टु बागलुङ म यहाँ आइसकेँ। हाम्रो पोखरा बस पार्क यता देख्न सक्नुहुन्छ। यहाँबाट हिँडिरहेको छु, आनन्दसँगले जान्छु है। बागलुङ मेरो जन्म ठाउँ। आज रमाइलो होइन, म एकदम एक्साइटेड छु। धेरै भयो नि त, कति भयो म नगएको भन्दा दसैँमा गएको थिएँ, त्यस पछाडि गएको छैन होइन। जाने भने जाने भने जानै पाउँदैन। बल्ल बल्ल फुर्सद मिलाएर हिँडिरहेको छु। ठिक छ, अब देखाउँछु मैले गाउँतिरको। यतातिरको त खासै बाटोको होइन, यो बिच बाटोको त अब खासै भिडियो बनाउन्न मैले, उतैतिरको भिडियो धेरै फोकस गर्छु है आज, किनकि अब गाउँघरको यताउता होइन, मेन भनेको त फोकस उता हो नि त। म उतातिरै जान्छु, आनन्दले जान्छु। एकैचोटि उतैतिर बागलुङतिरकै भिडियो बनाउँछु होइन, उतै भेटौँला गाइज है। अब यस्तो इन्ट्रेस्टिङ खासै बाटोमा केही भयो भने चाहिँ देखाइहाल्छु तपाईँहरूलाई, नत्र ठिक छ, अब उतै भेटौँला है त। म चाहिँ यो के ठाउँ भन्छ यार, के ठाउँ भन्छ, नौटाडा है, नौटाडा आइसकेँ गाइज म चाहिँ फाइनल्ली। अब जति माथि आयो उतै नै चिसो चिसो छ है मौसम, जे होस् पहाडतिर। चितवनमा त एकदम गर्मी गर्मी बढिरहेको नि त, एकदम फ्यान लाएरै सुत्न पर्ने बानी छ अहिले चाहिँ। तर यता चाहिँ लास्ट चिसो रहेछ कि। अब बागलुङ अब भरतिर चाहिँ झनै चिसो होला है। जस जति माथि आयो उति चिसो हावा, एकदम चिसो फिल भइरह, जस मजा आइरह होइन। जस आफ्नो ठाउँमा लगभग लगभग आइसक्यो। पोखराबाट माथि त खासै धेरै त छैन नि त बाटो, जस राम्रै छ बाटो पनि। बाटो त उता पनि राम्रो छ होइन, नभएको होइन। अब त्यही हो, यहाँसम्म आइसक्यो म, आनन्द जान्छु म चिलमा है। त्यसमा गएर पेट्रोल हाल्नु पर्ने हुन्छ, गाउँमा गएर कहाँ गइन्छ के गरिन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर तेल चाहिँ टङ्की चाहिँ फुल गरेर आनन्द ढुक्क हुन्छ कि एकदम। दामी दामी। तर यो क्यामेराको एङ्गल अलिकति मिलेको त छैन, मलाई थाहा भइसक्यो, हेरिदिनु होला मिलाएर है त गाइस है त। तर हावाले गर्दाखेरि म बोलेको पनि खासै सुनेको छैन होला, मिलाएर हेर्नु होला है भिडियो चाहिँ। हाम्रो बसमा आउँदाखेरि खाजाहरू खानाहरू खाने स्टाफ होटेल, ए स्टाफ भनेको थिएँ अरे, खाना खाने होटेल पुगिरहेको छु म चाहिँ आनन्द। ल गाइस है, अब यही नै हो बाटो यहाँको, यस्तै हो होइन। अब मेन भनेको फोकस मैले उतै गर्छु। जस्तै बलेवाको पुल तरेपछि उता आफ्नो गाउँ लागिन्छ नि, बल्ल बल्ल दामी हुन्छ होइन जस्तो लाग्छ मलाई। उता अफरोड पनि भयो, लगभग लगभग पिच चाहिँ कुकरोडमा बनिसक्यो भनेर सुन्थेँ, सुन्न त पिच चाहिँ लगभग लगभग उता पनि बनिएछ, पहिला जस्तो छैन अफरोड। ठिक छ मेरो। म चाहिँ कुस्मा आइसकेँ है। कुस्माबाट अब बलेवाको पारीको पुल तर्नुपर्ने हुन्छ। यो चाहिँ पर्वत हो, पारी चाहिँ बागलुङ हाम्रो है, बलेवा आउँछ होइन। अब झोलुङ्गे पुल तर्छु म। अब यहाँबाट सानो भिडियो स्टार्ट गरिदिउँ न है। एकदम फेरो हुन्छ बाटो, बागलुङ उता मालडुङ्गा निस्केर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ एकदम सर्टकट, लगभग डबल नै फरक पर्छ बाटो, छोटो मिठो बाटो है। यहाँको पुल तर्नु पऱ्यो, त्यही हो, अरू त त्यस्तै हो गाइस। म चाहिँ यता लाग्नुपर्ने हुन्छ। यहाँबाट उता गयो भने चाहिँ फलेवासको पुल तर्न, उताबाट पनि छ बाटो त, फलेवासको पुल तरेर जाने, यो चाहिँ कुस्माको पुल तरेर जाने हो। ठिक छ। अब यहाँ जाम हुन्छ पुरै पालै पालो। उताबाट आउँदै रहेछ क्या, बाइक रोकिरह। उताबाट आइसकेपछि यहाँको बाइक छिर्छ। ल गाइस, आनन्दले जानुपर्छ है। यहाँ चाहिँ एकदम अल्को पनि छ, लामो पनि छ यो पुल, एकदम हल्लिरहेछ है। गाह्रो छ गाह्रो, तर अहिले डर लाग्छ नि यार धेरै। पहिला पहिला चाहिँ हामी यो पुलमा लास्टै कुदाइन्थ्यो कि बाइक, अहिले त आम्मामा सकिन्न, बानी बिग्रिसक्यो गाइज है। दुई चारचोटि यहाँ हिँड्यो भने चाहिँ बल्ल, दुई चारचोटि हिँड्यो भने बल्ल बानी पर्छ, गाह्रो छ। अब हामी गइयो नि होइन, उताबाट बाइक आउन पाउँदैन किनकि बाइक दुइटा अट्दैन यहाँ। कहिलेकाहीँ चाहिँ त्यस्तो दुइटा हालिदिएर एकदम दुःख हुन्थ्यो। त्यो पुलमा एकदम बी केयरफुल भएर हिँड्नुपर्छ गाइज। फेरि यता एकातिर उड्ने भने जान पनि बेर लाग्दैन गाइज। Be careful. जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। पहिला पहिला त लास्टै कुदाइन्थ्यो, अहिले त डर लाग्छ यार। आम्मामा, जय शम्भो, जय शम्भो। फाइनल्ली तरिसकेँ मैले पुल। अब यहाँबाट नि बाटो उकालो उकालो यस्तै सब बाटो हेर्नु, डाइरेक्ट ओह्रालो अनि उकालो। पहिला चाहिँ नर्मल लाग्थ्यो यस्तो बाटो, अहिले चाहिँ बानी बिग्रिसक्यो। दुई चार दिन चलाएँ भने चाहिँ फेरि एउटा उस्तै हो कुरो हुन त। पहिला जस्तो कन्फिडेन्ट आउँदैन कि हुन त, पहिलाको जोस अहिले त पहिलाको सुरु सुरुमा बाइक किन्दाको जोस है छुट्टै हुन्छ। अहिले त खासै रङ्ग पनि लाग्दैन त्यो धेरै लाग्न त। ठिक छ, यस्तो बाटो जानुपर्ने हुन्छ। साँघुरो छ बाटो, यत्रो गाडी आइदिन्छ अनि कहाँ हुन्छ यार यो बाटोमा। दुइटा गाडी पऱ्यो भने आपत हुन्छ गाइस यसमा चाहिँ। त्यही हो, यहाँहरू हेरिसक्नुभयो, पुल तारिसकेँ मैले होइन। अब बल्ल आफ्नो गाउँ गएको। अब त अफरोड थियो पहिला होइन, कोरिडोरमा हाम्रो कालीगण्डकी कोरिडोर भन्छ नाम चाहिँ, माथिको रोडको नाम है। पहिला चाहिँ अफरोड थियो, अहिले चाहिँ पिच भइरह गरिसक्यो भन्दा सुनिरहेको छु। Let's see के हुन्छ है। जाम कहाँ कहाँ कति कति बनिएको छ, झनै मलाई लाग्छ बन्दै गरेर झनै धुलो उड्ने यताउता गजाङ गुजुङ छ जस्तो लागिरहेको मलाई। अब राम्रै पिच भएको भए त मजा आउँथ्यो, जस छिटो पुगिन्थ्यो नि त। त्यो बाटो पिच भयो भने त खासै टाढा होइन नि त, एकदम नजिक पर्छ। सर्टकट ट्याक्क म तरिसकेँ पुल, एकदम सर्टकट सर्टकट आइरहेको छु म बाटो। अब धेरै छैन, जस्ट पिच चाहिँ हुन पर्यो, हेरौँ। अब घाम पनि लगभग लगभग डाँडा पारी अस्ताउने बेला भइसक्यो। कति बज्यो होला यार, घडी हेर्न नि मिलिरहेको छैन। आम्मामा बाटो कस्ता छ यार। 4:58 भइसकेछ भने 5 बज्यो ठ्याक्कै है यहाँ आउँदाखेरि। अब म लगभग बाटो पिच भयो त म 1 घन्टामा पुग्छु म घर। अब आनन्दले पिच के छ हेरौँ है, पिच छैन भने पनि 1.5 घन्टामा त पुग्छु म। ढुक्क हो। किन यस्तो भइरहेको यार। यहाँ यस्तो दामी हावा चलिरहेको है, यतातिर चाहिँ छुट्टै हुन्छ माहौल नै। मलाई चाहिँ दामी लाग्छ, हुन त आफू जन्मेको ठाउँ भएर पनि होला, जस दामी लाग्छ है मलाई चाहिँ। जति मिलाइ नमिल्ने हो कि के हो यो क्यामेरा यार, हल्का यस्तो। ल ठिक छ, अहिले चाहिँ मिले जस्तो लाग्यो। अब उकालो तर्छु आइहाल्छ माथि। अब हाम्रो यहाँभरिको गाउँघरबाट निस्किने बाटोहरू, सानोतिनो बाटोहरूको हाइवे नै अब आउन लागिसक्यो है। कोरिडोर भनेर चिनिन्छ। कोरिडोर भनेको कस्तो बाटो भन्दाखेरि चाइना र इन्डियाको बोर्डर एकदम सर्टकट जोडिने के। मेन भनेको त्यो प्रोसेस नै चाइनाले र इन्डियाले मिलेर गरेको कोरिडोर होइन, एकदम सर्टकट जोड्ने चाइना र इन्डिया भनेर हो। मैले यो क्लिप नै लाउन बिर्सेको छु यार, हेलमेटको फेरि बाइक रोक्नु पर्ने भयो माथि गएर यार। क्लिप त लाउनु पर्छ यार, मैले खालि बिर्सिन्छु झ्याउ लाउने यार। बाटो नै कति उकालो हो यार। फेरि फोन आयो हो। ल यस्तो भएर चाहिँ बाटो त झन् झ्याउ लाउँदो भएर चाहिँ यार, यस्तोमा त पल्टिन्छ त बाइक। धेरै पालै पालो फोन आउँछ यार। हेलो हजुर,
हेलो, कहाँ हो बाबु?
कसको नम्बर हो यो?
हजुरआमा, मेरा यहाँ ट्याक्सी दिएछ नि हजुरआमा कहाँ नानी।
ए म कुस्माको पुलबाट बलेवा तरेँ।
बल्ल बाबा तल हुनुहुन्छ त नि, तल्लो आउँछ कि उपल्लो?
अँ किन तल जानुको त नि?
त्यो आज के अरे रिडिङ थियो पानीको, त्यही गर्नलाई हो कि अब गबा उपल्लो गइसक्यो के अरे, नभए अब तलै आयो भन्नु के अरे, पत्थर आउनु नि हो कि होइन कि निदै हुन्न क्या?
अँ बाबा आउनु कि होइन थाहा छैन होइन?
होइन आउनु त तल गएर त आउनु होला क्या, माथि जाने भनेपछि त्यहाँ रिडे ऊ पानी गएको छैन अरे, त्यहाँ पानी लैदिनु पर्छ क्या, फेरि पानीको काम गर्नुहुन्छ।
अनि त्यसो भए त अनि टाइम लाग्ने होला, मलाई यहाँ थकाइ लाख।
पानी थकेर तल गएर अनि माथि आउनलाई हो के अरे, अब माथि उपल्लो बाटो कुन आउँछ जस्तो
उपल्लो बाटो कुन आउने र त्यही रोटेकै बाटो जाने आउने हो?
हो त नि, रोटेको बाटो आउने भएपछि त्यो विकासी काँडा होइन माथि लाउनु त हो नि।
अँ
हो कि उता कुइराङतिर आएर छ र अन्त छैन त्यो विकासी काँडा चाहिँ हो कि तल आउने होइन र माथि लाउने भनेको त विकासी काँडासँग पुगेपछि त त्यता जान त कति भयो त नि।
अँ अनि कति बेला आउने कति बेला आउने त बाबा?
अब तँ जाने अनि आउने हो नि कहाँ जाँदा
कुर्न पर्ने हो भने झा हुन्छ।
कुर्न त त्यो पानी बनाइदिनु नि हो के पानी हुने हो कि होइन, त्यसमा त्यहाँ विकासी काँडा यस्तो मिस कलर अनि मर्ने त गर्छ त नि
ल
त्यहाँ ठडिने बेला।
ल ल ल
ए हजुरआमाको यो नम्बर मेरा अरे नि हुन्छ, मेरा फोन अरे हुन्छ।
ल ल ल ल ल। पालै पालो फोन आइरहेको छ। यस्तो रहेछ है हाम्रो बाटो चाहिँ, देख्न सक्नुहुन्छ। के भन्नु र, यतापट्टि तरेर जाने हो, तर्ने भन्नाले उता घुमेर। ठिक छ। मोबाइलको ए चेनै बिग्रियो कि। तर यो बाटोमा त महाकसम बाइक त पल्टिन्छ त यार, के बनाएर छोडेको त नि यस्तो यार, बाइक पल्टाउने खाले बनाएर छोडेको त म्याकुरी यार, यस्तो गराएर यो त लाख ढिलो हुन्छ नि जाँदा त यार। आम्मामा, यो पिच हो कि के हो, एकचोटि हेरौँ छामा यार कुट्टाले पल्टेला जस्तो पनि छ त बाटो त। ए त्यस्तो पल्टिने खाले त रहन्छ यार, जान्छ होला। छाम्न पर्ने छ यार अवस्था। तर कस्तो के बाहिर देख्दाखेरि त गिटीहरू सानो सानो गिटी हुन्छ नि, त्यो पिच्छा जस्तो छ, तर डह्रो त डह्रै रहेछ। कुनै कुनै ठाउँमा ऊ फेरि कस्तो कस्तो पल्टिने हो कि जस्तो कन्फ्युज पनि हुन्छ। कस्तो खाले बाटो हो त नि यार। मुस्कान दिदीको मुस्कान, भनिनको मुस्कान दिदीको चिलमा आनन्दले हिँडिरहेको छु। पहिला त पुरै अफरोड घचाक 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 गर्दै हिँड्नु पर्थ्यो, अहिले त आनन्द छ। तर पनि डर लाग्ने जस्तो खालको कस्तो खाले पिच हो यार, पुरै यो गेग्रेटा नै पुगिसक्यो, यसले बाइक लडाउँछ कि भन्ने डरले डराइ डराइ हिँड्न पर्ने रहेछ। यसले त लडाइहाल्छ नि यार बाइक। आमामा खत्रै लडाउँछ यार, यस्तो बाटोमा त साध्यै नै हुन्न यार, कसरी जाने यार, बरु अफरोड नै ठिक छ त यार। म त बनाउन त परिहाल्यो, प्रोसेसिङ लाग्छ, के गर्नु तर। आमामा यो बाटोमा त बाइक जान्छ त यार, अनि गयो भने त पछारिन्छ त नराम्रो ठाउँमा फेरि। आमामामा यता निर्माण कार्य हुँदैछ, यता पर्वत होइन पारीको, यो चाहिँ हाम्रो बागलुङ। ल हेर के हो त नि यार, आमामामा यो त पछाडि त नराम्ररी पछाडिन्छ यार यहाँ त यार, कति बेला पछाडिन्छ भने पनि थाहा हुन्न कि यार यो बाटोमा त। आम्मा कसरी हिँड्छ नि यार मान्छेहरू, के हो यो? म कन्फ्युज भयो कि होइन यार। आमामा चिप्लिरहेको चिप्लिरहेको छ यार, खत्रै चिप्लिरहेको। ए यो बाटो त भयो, यो नबनुन्जेलसम्म त हिँड्न हुँदैन। आम्मामामामा आम्मामामामा प्लिज प्लिज यार, आम्मामामा के हो यार, यो बाटो नबने राम्रोसँग पुरै नबनुन्जेलसम्म चाहिँ हिँड्न हुँदैन यार, माथिबाट जानुपर्ने हुन्छ। म आउँदाखेरि भएन लास्ट यार, धुलो कतै कतै गेग्रेटा, त्यो गिटी नै गिटी छ। आम्मामा यो तरिकाले कहाँ हुन्छ यार, खै बरु यस्तै हो हुनु नि यार, जहाँसुकैमा फेरि बल्ल पो मजा आउँछ त। ल पारीको पर्वत, यहाँको बागलुङ यता पर्वतमा चाहिँ अहिले घाम लागिरहेको छ, ऊ देख्न सक्नुहुन्छ। यता चाहिँ छैन अहिले। तल चाहिँ हाम्रो कालीगण्डकी रिभर छ तल, त्यही भएर नै यसको नाम फेरि आयो नयाँ कालीगण्डकी कोरिडोर आयो। तर कस्तो खाले हो यार, चिप्लिने खाले हो कि नचिप्लिने खाले हो यार यो मासल। चिप्ल्यो भने त चिप्ल्यो त बर्बाद हुन्छ त यार। बल्ल बल्ल आइपुगे पुगे भन्दा भन्दै चिप्ल्यो भने त के गर्नु भने तनाव हुन्छ त यार। फेरि नमजाले चिप्लिन्छ कि यस्तोमा, फेरि पद्रिन्छ यहाँ, हुँदैन नि त। चिप्लेला जस्तो हुँदैछ। एउटा कुरा के भनिदिन्छु भने तपाईँहरूलाई, यो बाटो होइन म जुनतर्फ हिँडेर आएको नि त्योतर्फ जानु भने तपाईँहरू बुटोल पुग्नुहुन्छ। अनि हाम्रो गैँडाकोट जुन नवलपुर गैँडाकोटको कालीगण्डकी चोकमा निस्कन पनि यही बाटो हो, ट्याक्क जोडिरहेको छ, त्यही हो निस्किने मेन यसको फोन आयो क्या त्यसमा त्यहाँ ठिकै रहेछ।